श्रम ऐन चाहिँ बैंकिङ सेक्टरहरूमा लागू नहुने र खास गरिकन यो अत्यावश्यक सेवाहरू र विशेष सेवा ऐनद्वारा सञ्चालित क्षेत्रहरू चाहिँ श्रम ऐन चाहिँ आकर्षित नहुने भन्ने खालको ढङ्गले निर्णय गरेको छ, जुन निर्णयप्रति हाम्रो आपत्ति छ र जुन निर्णयमा चाहिँ के अरे नोट अफ के अरे असहमति पनि एकजना श्रीमानले जाहेर गर्नुभएको छ र उहाँले जाहेर गर्नुभएको असहमतिप्रति हाम्रो चाहिँ के अरे सहमति रहेको अवस्थाहरू छ र त्यसमा चाहिँ जुन ढङ्गको निर्णय भएको छ अदालत, सर्वोच्च अदालतबाट, र हामीले सर्वोच्च अदालतको सम्मान गर्दा गर्दै पनि जुन निर्णय भएको छ, जुन निर्णयले चाहिँ नेपालको ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउने र सम्पूर्ण अधिकार खोज्ने र मानव अधिकारको र आईएलओ कन्भेन्सन जुन हामीले पारित गरेका छौँ र ह्युमन राइट डिक्लेरेसन जुन 1948 को जुन भावना विपरीत छ र त्यसको चाहिँ सेवा र त्यो सँगसँगै 10% सेवा शुल्क खास गरिकन त्रिपक्षीय सहमतिको आधारमा 15 वर्षभन्दा बढीदेखि समयदेखि चाहिँ श्रमिकहरूले चाहिँ त्यसको उपभोग गर्दै आइरहेको अवस्थाहरू थियो र त्यसलाई पनि के अरे सर्वोच्च अदालतको योभन्दा अगाडिको जुन निर्णयले त्यसलाई पनि खारिज गरेको अवस्थाहरू छ र यी कुरा यसलाई चाहिँ हामी संशोधन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ र त्यसको लागि आवश्यक पर्यो भने हामीले नीतिगत करेक्सन गर्नुपर्छ र कानुनगत त्यसलाई चाहिँ के भने करेक्सन गरेर यो कुरालाई यथावत गर्नुपर्छ भन्ने विषयमा हाम्रो सबभन्दा ठुलो कन्सर्न रहेको विषय म यहाँहरूसँग एउटा राख्न चाहन्छु।